परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरको वचनमा भरोसा राख्नुहोस्। परमेश्वरको वचन तपाईको जीवनमा पूरा हुनेछ। प्रिय विश्वासीहरू, एकदमै महत्त्वपूर्ण छ कि हामीले परमेश्वरको वचनमा भरोसा राख्नुपर्छ, परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। यदि तपाईले विश्वास गर्नुभयो भने परमेश्वरको वचनले तपाईको जीवनमा काम गर्नेछ। आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरको एउटा वचनमा विश्वास गर्नुहोस्। एउटा वचन, हुन त परमेश्वरको पुरै वचन परमेश्वरको आत्माले प्रेरणा गरेर लेखिएको हो, तर म भन्न चाहन्छु यस्तो वचन जुन वचनद्वारा परमेश्वरले तपाईलाई बोल्नु भएको छ। हुनसक्छ पवित्र आत्माले देखाउँदै हुनुहुन्छ, तपाईको जीवनमा अगमबाणी भएको छ। त्यो वचनलाई पक्रेर राख्नुहोस्, त्यो वचनलाई नबिर्सिनुहोस् र त्यो वचन तपाईको जीवनमा पूरा हुनेछ। हामी हेर्नेछौँ याकुबको जीवनमा। याकुबले आफ्नो दाजुलाई ठगेर उनी भागेका थिए, धोका दिएर त्यो पहिलो जन्मेको आशिष उनले लिएर उनी आफ्नो घरबाट भाग्छन्। आफ्नो ज्यान उनले गुमाउने डरमा थिए र उनी आफ्नो दाजुबाट भाग्छन् र भागेर उनी एउटा ठाउँमा पुग्छन्। त्यहाँ रात पर्छ, त्यहाँ एक्लै थिए उनी र त्यही ठाउँमा उनले एउटा ढुङ्गामा आफ्नो शिर राखेर, टाउको राखेर उनी सुत्छन्। उनी चाहिँ एकदमै निराश थिए, उनी चाहिँ एक्लो महसुस गरे होलान्। त्यस समयमा हुन सक्छ उनले कल्पना गरे होलान्, अब म कहिले पनि आफ्नो घर फर्केर जान सक्ने छैन। हुनसक्छ मेरो दाजुले मलाई भेटाउनु भयो भने मलाई मार्नुहुनेछ। उसले एक्लोपनको महसुस, जहाँ म जान लागिरहेको छु त्यहाँ म पुग्ने छु कि छैन। उनको जीवनमा हताशपन आयो, मेरो जीवनको भविष्य के हुनेछ होला, मेरो कहिले विवाह हुनेछ कि छैन। यस्तो किसिमको एक्लोपन, यस्तो किसिमको डर याकुबको जीवनमा आयो र त्यहाँ उनी एक्लै घरदेखि भागेर त्यहाँ पल्टिरहेका थिए। र त्यस समयमा परमेश्वरको वचन याकुब कहाँ आउँछ। परमेश्वर याकुब कहाँ देखा पर्नुहुन्छ दर्शनमा र परमेश्वरले याकुबसँग बोल्नुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ हामी हेर्नेछौँ। उत्पत्ति त्यसको 28:15 पदमा यस प्रकारले लेखेको छ, हेर म तसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पूरा नगरुन्जेल म तँलाई छोड्ने छैन। आमेन। यहाँ परमेश्वरले भन्नुभयो याकुबलाई, हेर म तँसँग छु। हुनसक्छ याकुब एक्लोपनको महसुस गर्दै थिए, डरको महसुस गर्दै थिए र परमेश्वरले यहाँ आफ्नो वचनद्वारा बोल्नुभयो। परमेश्वरले बोल्नुभयो याकुबलाई, हेर म तिम्रो साथमा छु, म तेरो साथमा छु, म तँलाई छोड्ने छैन, म तँलाई फेरि फर्काएर यस भूमिमा ल्याउनेछु, म तँलाई आशिष दिनेछु। जबसम्म मैले बोलेको यो वचन पुरा हुने छैन तबसम्म म तँलाई छोड्ने छैन। परमेश्वरले बोल्नुभयो आफ्नो दर्शनमा याकुबसँग। जब याकुब उठे, उनले विचार गरे यो दर्शन रहेछ र यो वचनलाई याकुबले विश्वास गरे, यो वचनलाई याकुबले पक्रेर राखे। र जब यो वचनलाई याकुबले पक्रे, याकुबको अगाडिको यात्रामा यसले सहायता गर्यो। उनी जहाँ जान लागेको थिए आफ्नो मामाको घरमा, उनी त्यहाँ पुग्नमा सफल भए। उनको जीवनमा त्यो दिनदेखि कहिले पनि याकुबले त्यो वचनलाई बिर्सेनन् होला, कहिले पनि बिर्सेनन् जुन प्रतिज्ञा परमेश्वरले याकुबलाई गर्नुभएको थियो। हामी देख्न सक्छौँ 13 पदमा परमेश्वरले याकुबलाई यसरी भन्नुभएको थियो, परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरो पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। आमेन। प्रिय विश्वासीहरू, यहाँ परमेश्वरले भन्नुभयो याकुबलाई, म अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर र म तेरो साथमा छु, म तँलाई आशिष दिनेछु, म तेरो सन्तानलाई आशिष दिनेछु। प्रिय विश्वासीहरू, त्यो वचनलाई याकुबले पक्रेर राख्छन्।
उनले बिर्सिँदैनन्। यो वचनलाई आफ्नो जीवनभरि कहिले पनि याकुबले बिर्सिँदैनन्। जब उनी आफ्नो ससुराको ठाउँमा थिए, जब उनको ससुराले उनलाई धोका दिए, जब गाह्रो परिस्थिति थियो, अप्ठ्यारो परिस्थिति थियो, त्यो बेलामा पनि याकुबले यो वचनलाई पक्रिराखे, यो वचनमा विश्वास गरिराखे। यो वचनले उनीलाई ऊर्जा दियो, यो वचनले उनलाई अगाडि बढायो। अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा, एक्लोपनमा, समस्याको समयमा कहिले पनि याकुबले यो वचनलाई बिर्सेनन् र सधैँ यो वचन याकुबको साथमा थियो र यो वचनले गर्दाखेरि याकुबको जीवनमा काम भयो। र 22 पदमा हामी देख्न सक्छौँ, याकुबले भन्छन्, यदि तपाईँले मलाई रक्षा गर्नुभयो भने, यदि तपाईँले मलाई अगाडि यात्रामा सहायता गर्नुभयो भने, यदि तपाईँले आफ्नो प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुभयो भने म तपाईँलाई दशांश दिनेछु। यहाँ याकुबले पनि परमेश्वरलाई प्रतिज्ञा गर्दछन्। प्रिय विश्वासीहरू, परमेश्वरको एउटा वचन जुन याकुबको लागि आएको थियो, त्यो वचनमा याकुबले विश्वास गर्दछन्। याकुबले सम्झिन्छन्, जस्तो सुकै परिस्थितिमा पनि यो वचनलाई बिर्सिँदैनन्। के हुन्छ? याकुबको जीवनमा आशिष हुन्छ। परमेश्वरले बोल्नुभएको वचन पुरा हुन्छ। परमेश्वरले फेरि याकुबलाई आफ्नो भूमिमा फर्काएर ल्याउनुहुन्छ। फेरि आफ्नो दाजुसँग उनको मिलाप हुन्छ र फेरि हामी देख्न सक्छौँ याकुबका सन्तानलाई परमेश्वरले आशिष दिनुहुन्छ। याकुबको सन्तानलाई परमेश्वरले अगाडि बढाउनुहुन्छ र याकुबको जीवनमा त्यो आशिष हामी देख्न सक्छौँ। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई उत्साहित पार्न चाहन्छु। परमेश्वरको कुनै पनि वचन जुन तपाईँले पाउनु भएको छ, जुन पवित्र आत्माले तपाईँलाई दिनुभएको छ, जुन तपाईँको लागि अगमबाणी भएको छ, त्यो वचनलाई पक्रेर राख्नुहोस्, त्यो वचनलाई विश्वास गर्नुहोस्, त्यो वचनमा मनन गर्नुहोस्, त्यो वचनलाई कहिले पनि तपाईँले जान नदिनुहोस्, नबिर्सिनुहोस्। जब अप्ठ्यारो परिस्थिति हुन्छ, जब एक्लोपनमा हुनुहुन्छ, जब रोगको बीचमा, समस्याको बीचमा हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा भए तापनि त्यो वचनलाई पक्रेर राख्नुहोस्, आफूभित्र त्यसलाई सम्झिनुहोस्, त्यसलाई याद गर्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस्। म भन्छु आफूभित्र त्यसलाई पक्रेर राख्नुहोस्। के हुनेछ? त्यो वचन गर्भधारण गर्नेछ, त्यो वचन तपाईँको जीवनमा पुरा हुनेछ, त्यो वचन जन्मिनेछ, त्यो वचनले नयाँ कुराहरू जन्माउनेछ र जुन कुरा तपाईँले प्रार्थना गर्नुभएको छ र परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभएको छ त्यो वचनदेखि पुरा हुनेछ। जसरी परमेश्वरले याकुबको जीवनमा गर्नुभयो, तपाईँले त्यो वचनलाई कहिले पनि नबिर्सिनुहोस्। प्रिय विश्वासीहरू, म बताउन चाहन्छु, धेरै पटक हामी परमेश्वरको वचनमा कमजोर हुन्छौँ। जब अप्ठ्यारो परिस्थिति हुन्छ, परमेश्वरको वचनलाई सम्झिँदैनौँ। जुन वचन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो वचन हामी याद गर्दैनौँ। तर म भन्न चाहन्छु, जस्तो सुकै परिस्थितिमा पनि त्यो वचन पक्रेर राख्नुहोस्। म भन्छु, तपाईँको घरमा त्यसलाई भित्तामा टाँस्नुहोस् लेखेर, तपाईँको दिमागमा त्यसलाई याद गर्नुहोस्, लेख्नुहोस्। जेसुकै होस् त्यो वचन तपाईँको हृदयबाट नगएको होस्। त्यो वचनलाई घोषणा गर्नुहोस्, त्यो वचनमा अडिग रहनुहोस् र त्यो वचन अवश्य पनि तपाईँको जीवनमा पुरा हुनेछ। प्रिय विश्वासीहरू, परमेश्वरको वचन पुरा हुनेछ। परमेश्वरको वचनले तपाईँको जीवनमा कार्य गर्नेछ, तर त्यसको लागि तपाईँले त्यो वचनमा विश्वास गर्नुपर्छ, लामो समयसम्म मनन गर्नुपर्छ, त्यसलाई जान दिनु हुँदैन र कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वरको वचन पुरा हुनेछ, परमेश्वरको वचनले काम गर्नेछ। यदि तपाईँले यो वचनमा विश्वास गर्नुहुन्छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरको वचनमा म विश्वास गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो।
पुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ दयालु, कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। पिता, आज हामी तपाईँको सामने आउँदछौँ र हामी प्रार्थना गर्नेछौँ परमप्रभु तपाईँसँग, र हाम्रो प्रार्थना सुनेर तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थनाको उत्तर दिनुहुनेछ। परमप्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीलाई जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, हामीसँग प्रार्थनामा सहभागी हुनुभएको छ, प्रार्थनामा जोडिनु भएको छ, हरेकलाई यतिखेर प्रार्थना गर्छु। शरीरमा भएका हरेक रोगहरू, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, परमप्रभु ख्रीष्ट येशू तपाईँले छुनुहोस्। ती शारीरिक रोगहरू, हामीले नाम जानेका नजानेका जुन पनि रोगबाट ग्रसित हुनुहुन्छ पिता, तपाईँले छुनुहोस्। यतिखेर कोही हस्पिटलको बेडमा हुनुहुन्छ र बिरामी हुनुहुन्छ, अवस्था गाह्रो छ, ख्रीष्ट येशू तपाईँले छोइदिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाइदिनुहोस्। मानसिक बिरामी हुनुहुन्छ, डिप्रेसन, एङ्जाइटी, विभिन्न किसिमका निन्द्रा नलाग्ने रोग, डरको आत्मा, परमप्रभु ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। विजयी र छुटकाराको निम्ति म प्रार्थना गर्छु। यतिखेर प्रार्थना गर्छु पिता, जसको पनि जीवनमा आर्थिक कमजोरीहरू छ, आर्थिक समस्याहरूबाट भएर जानुभएको छ प्रभु, उहाँहरूलाई ऋण लागेको छ प्रभु, उहाँहरूको व्यापार असल छैन परमेश्वर, जुन पनि कुराले आर्थिक रूपमा कमजोर हुनुहुन्छ परमप्रभु, त्यो आर्थिक कुरामा तपाईँले छोइदिनुहोस्। उहाँहरूको भण्डारलाई तपाईँले छोएर आशिष दिनुभएको होस्। प्रार्थना गर्छौँ पिता, तपाईँ ख्रीष्ट येशूको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। जसले पनि घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको छ परमप्रभु तपाईँको छुवाई पठाउनुहोस्। र जसको पनि कोख बाँझो छ पिता, त्यो कोखलाई तपाईँले छोइदिनुहोस् परमप्रभु। यो वर्ष तपाईँको आशिष त्यो कोखमा आउन सकेको होस् पिता। म प्रार्थना गर्छु त्यो कोखलाई चङ्गाई हुने घोषणा गर्दछु। यतिखेर परमप्रभु जसले पनि नयाँ व्यापार सुरु गर्नुभएको छ परमप्रभु, व्यापारमा घाटा छ, व्यापारलाई परमप्रभु परमेश्वर तपाईँको छुवाईको अनुग्रहको खाँचो छ पिता, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु जसको पनि सम्बन्धमा खटपट छ, श्रीमान श्रीमतीको सम्बन्धमा मेलमिलाप छैन परमप्रभु तपाईँ ख्रीष्ट येशूको अनुग्रहको घोषणा म गर्दछु पिता, तपाईँले छोइदिनुहोस्। बुवा आमा र छोराछोरीमा असल राम्रो मेलमिलाप छैन, दाजुभाइ दिदीबहिनीमा मेलमिलाप छैन, पारिवारिक मेलमिलाप छैन र अशान्ति छ प्रभु तपाईँको छुवाई अनुग्रह र अभिषेक लाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर परमप्रभु ख्रीष्ट येशू जसको पनि जीवनमा अन्धकारका शक्ति, नराम्रा आत्माहरू, दुष्ट आत्माहरूबाट सतावट छ परमप्रभु तपाईँको छुवाई अनुग्रह र अभिषेक लाउनुहोस्। कोही व्यक्ति प्रभु नयाँ जागिरको खोजीमा हुनुहुन्छ, जागिरमा आशिष छैन प्रभु तपाईँको उन्नति पठाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। परमप्रभु तपाईँ दिनौँ उहाँहरूसँग भइदिनुहोस् पिता परमेश्वर, तपाईँको सहायता पठाउनुहोस्। प्रार्थना गर्छौँ जसको पनि जीवनमा अशान्ति छ परमप्रभु उहाँहरूको जीवनमा नकारात्मक सोचहरू आएर प्रभु त्यो नकारात्मक विचारले परमप्रभु घर बनाएको छ भने परमप्रभु परमेश्वर त्यो आत्मालाई यतिखेर येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु, जानको निम्ति आज्ञा गर्दछु पिता। प्रार्थना गर्छौँ आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँको सुरक्षा र अनुग्रह र तपाईँको अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छौँ केबी गुरुङको लागि अनि उहाँको छोरी समीक्षाको लागि निरन्तर हामीले प्रार्थना गर्दैछौँ। प्रभु तपाईँको छुवाई लाउनुहोस्, त्यो मानसिक अशक्ततामा तपाईँको छुवाई र चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छु दिलमानको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सीमा गुरुङको श्रीमान चित्रबहादुरको लागि, हेमकुमार गुरुङको लागि, उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, तपाईँको जीवन अनुग्रह पठाउनुहोस् पिता। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारमा र सुरेन्द्र कार्कीको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। रिता केसीको श्रीमानको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि टेस्ट हुँदैछ त्यसमा तपाईँले अनुग्रह गर्नुहोस्। राजीव गुरुङको आमा अनि भाइ दुवैको लागि प्रार्थना गर्छौँ, तपाईँको चङ्गाई र छुटकारा पठाउनुहोस्। निम्कित लेप्चाको लागि प्रार्थना गर्छौँ, उहाँको श्रीमानको लागि र उहाँको छोराछोरीको जीवनमा, उहाँको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह, चङ्गाईको घोषणा गर्दछु। धनमाया छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको त्यो पाठेघरमा भएको समस्यालाई परमप्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर दीपक बुढाथोकीको लागि अनि लिजा नेवार्नीको लागि। दीपक बुढाथोकीको अपरेसन छ, परमप्रभु तपाईँले छोइदिनुहोस्, अनुग्रह गर्नुहोस्। त्यो अपरेसन सफल हुनको लागि पुरै त्यो डक्टर टिमलाई तपाईँले बुद्धि दिनुहोस्, विस्डम दिनुहोस्। प्रार्थना गर्छौँ प्रभु प्रेम कुमारको लागि, उहाँको पुरै परिवारमा र उहाँको पुरै स्वास्थ्यमा तपाईँको अनुग्रह र चङ्गाई माग्दछौँ। सृजना राईको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारलाई तपाईँको छुवाई लगाउनुहोस् र उहाँको जुन पनि अपरेसन भएको छ त्यसमा तपाईँले सहायता गरिदिनुहोस् पिता। अनुग्रह र तपाईँको चङ्गाईको घोषणा गर्दछु। रिनाको लागि प्रार्थना गर्छु, खडक बहादुर अनि फुल बहादुरको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। योजना गुरुङको लागि प्रार्थना गर्छु, उहाँको श्रीमान राजीव गुरुङको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र छुटकाराको घोषणा गर्छु। माया न्यौपाने अनि स्नेहा खिम राईको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँको जीवन, तपाईँको अनुग्रह र तपाईँको चङ्गाई र छुटकाराको निम्ति घोषणा गर्दछु। हरेक आर्थिक कुरामा, हर कुरामा तपाईँले छोएर आशिष दिनुहोस्। बिना जैन अनि जानु तोलङ्गीको लागि प्रार्थना गर्छु। बिना जैनको पुरै परिवारमा तपाईँले छुनुहोस् र जानु तोलङ्गीको दिदी जुन परमप्रभु गर्भवती हुनुहुन्छ, उहाँको गर्भमा रहेको त्यो बालकको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र तपाईँको छुवाई माग्दछु। प्रार्थना गर्छु मुना सुनारको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछु। यतिखेर रमिता गोतामे सरबजितको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। तिलक राणा अनि अन्जु शाहीको लागि प्रार्थना गर्छु। उहाँको परिवारमा, उहाँहरूको जागिरमा तपाईँको छुवाइदिनुहोस्। पिता परमेश्वर तपाईँले छुनुहोस्। अन्जुको जागिरको निम्ति प्रार्थना माग्नु भएको छ, असल जागिर जुट्नलाई तपाईँले सहायता गरिदिनुहोस्। प्रार्थना गर्छु यतिखेर विक्रम परियार, लक्ष्मी छेत्री, रेणुका छेत्रीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको स्वास्थ्यमा तपाईँको अनुग्रह माग्दछु। देबु सुनार, शशिराम सुनार, अमृता विसुङ्के अनि प्रार्थना गर्छु कृष्ण थापा, राजन पुन अनि कृष्ण बहादुर थापाको लागि तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक माग्दछ। पदम विके अनि सोमकुमार चौधरीको जीवनमा तपाईँको चङ्गाईको लागि धन्यवाद छ। परमप्रभु, आज तपाईँले हाम्रो प्रार्थना साँच्चै सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।